नमस्ते, हार्दिक स्वागत छ तपाईलाई। हामी हस्तरेखाको बारेमा चर्चा गर्दैछौँ। हस्तरेखाको बारेमा चर्चा गर्दाखेरि आज हामीले यस्तो स्पेसल चिजको विषयमा चर्चा गर्दैछौँ जुन हाम्रो हातमा सामुद्रिक शास्त्र अन्तर्गत, नारद पुराणको अन्तर्गत हाम्रो हातमा 6 प्रकारका लक्ष्मी रेखाहरू हुन्छन्, जुनले लक्ष्मीलाई प्रसन्नता गराउने, लक्ष्मीलाई फलिफाप आउने अथवा हाम्रो घरमा सहको वृद्धि हुने, हाम्रो घरमा लक्ष्मीको आगमन हुने त्यसलाई सूचना दिन्छ। त्यो कारणले गर्दा तपाईँ हाम्रो हातमा छ कि छैन यस्ता 6 प्रकारका लक्ष्मी योगहरू, यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र सर्वप्रथम त्यो लक्ष्मी रेखाको नाम हो महालक्ष्मी योग। यो महालक्ष्मी योग बनिरहेको हुन्छ एक नम्बरमा। एक नम्बरमा महालक्ष्मी योग कस्तो प्रकृतिले बन्छ भन्दाखेरि यो मणिबन्ध भन्ने जुन छ, यो मणिबन्ध भन्ने यो ठाउँ हो, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। यो ठाउँबाट भाग्य रेखा निस्केको छ र तपाईँको कहाँ गएको छ, ठ्याक्कै शनि पर्वतमा यसरी पुगेको अवस्थामा छ। र अर्को चन्द्र पर्वत भनेको तपाईँको यो मैले जहाँ तपाईँलाई चन्द्रमा लेखेर देखाइराखेको छु, यो चन्द्र पर्वतबाट पनि एउटा रेखा निस्केर चाहिँ यो कहाँ गएको छ, सूर्य पर्वतसम्म गएको छ, अर्थात् यसरी निक्लेर यहाँसम्म गएको छ भने यसलाई हाम्रोमा महालक्ष्मी योग भन्छ। यो प्राय व्यक्तिहरूको हातमा पाइन्छन् पनि, हामीले भेट्छौँ पनि। र यस्तो रेखा छ भने यस्ता व्यक्तिहरूलाई धनको आगमन, धन चिजहरूबाट प्रशस्त रूपमा धन वृद्धि हुने र भरपुर मात्रामा धनको आगमनहरू हुने, भरपुर मात्रामा धनले चाहिँ साथ दिने भन्ने खालको पक्षहरूतिर जान सक्छ। र यसलाई हाम्रोमा पहिलो नम्बरको धनको रेखा भनेर चिनिन्छ र जसलाई भन्छ महालक्ष्मी योग। दोस्रो नम्बरमा लक्ष्मी योग पनि बनिराखेको हुन्छ हाम्रो हातमा। लक्ष्मी योग कसरी बन्छ भन्दा शनि वलय, अर्थात् जुन छ यो तपाईँको यो माझी अमला जुन हो, यसलाई हामी शनि पर्वत भन्छौँ। यो शनि वलय यहाँबाट यसरी एउटा रेखा निस्केर यसरी वलय पर्वत बनिराखेको हुन्छ जुन शनि वलय भन्छ। यसरी नै अर्को बन्छ बुध वलय, जुन यो कान्छी अमलाको तलतिरबाट यसरी रेखा निस्केर यसमा पनि यहाँ वलय बनिराखेको हुन्छ। र शनि वलय र बुध वलय तपाईँको हातमा छ। अनि अर्को के छ, मणिबन्धबाट निस्केर यसरी भाग्य रेखा तपाईँको यहाँसम्म गएको छ शनि पर्वतसम्म, र यहाँबाट अर्को एउटा रेखा निस्क्यो जुन रेखा चाहिँ तपाईँको बुध पर्वतमा यसरी गएको छ। हो, यो वलयलाई हाम्रो हातमा त्यति राम्रो मानिँदैन, यसले स्वास्थ्य सम्बन्धी समस्याहरू, तपाईँलाई मानसिक रूपमा तनावहरू लिएर आउँछ। तर यस्तो प्रवृत्तिको रेखा छ जुन चाहिँ भाग्य रेखा निस्क्यो, भाग्य रेखा निस्केर शनि पर्वतमा त पुग्यो, तर त्यही भाग्य रेखाबाट निस्केर एउटा बुध पर्वतमा पनि गएको रेखा छ भने यसलाई हामी लक्ष्मी योगको रेखा भन्छौँ। यदि तपाईँको हातमा पनि यस्तो रेखा छ भने यसले तपाईँलाई भरपुर मात्रामा धन दिन्छ, भरपुर मात्रामा धन आगमन गराउँछ। यसले त तपाईँलाई धनको साथसाथ तपाईँलाई नाम पनि दिन्छ, फेम पनि दिन्छ र तपाईँलाई सक्सेस पनि बनाउँछ, ठुल्ठुलो पद प्रतिष्ठाहरूतिर पनि लगिदिन्छ र यसले साह्रै राम्रो उपलब्धि गराउन सक्ने हुने खालका योगहरू देख्न बुझ्न सकिन्छ। तेस्रो नम्बरमा नवलक्ष्मी योग, जुन नवलक्ष्मी योग हाम्रो हातमा बनिराखेको हुन्छ, यो चाहिँ एकदमै थोरै व्यक्तिको हातमा मात्रै पाइन्छ, एकदमै कम व्यक्तिको हातमा पाइन्छ। यो नवलक्ष्मी योग कसरी बनेको हुन्छ भन्दा यो जुन मणिबन्ध पर्वत छ यसबाट निस्केर यसरी एउटा सूर्य रेखा गएको छ र यसैबाट निस्केर चाहिँ अर्को बुध रेखा यहाँबाट पनि यसरी गएको अवस्थामा छ भने तपाईँको मणिबन्धबाट निस्केर सूर्य रेखा र बुध रेखा माथिसम्मै पुगेको छ, यो जुन साइली अम्ला र कान्छी अम्लाको तल फेदसम्मै पुगेको छ भने यसलाई हाम्रोमा नवलक्ष्मी योग भन्छन्। र यस्ता व्यक्तिहरूले नि प्रशस्त रूपमा धन कमाउँछन्, प्रशस्त रूपमा प्रगति गर्छन्, राम्रो मान सम्मान, नाम, इज्जत, पद प्रतिष्ठा कमाउने गरेको हामीले देख्न बुझ्न सक्दछौँ। अब हामी लागौँ चौथो नम्बरमा। चौथो नम्बरमा हामी लाग्दाखेरि कहाँ लाग्छौँ भन्दा महालक्ष्मी योग, जुन तपाईँको हातमा बनिराखेको हुन्छ। महालक्ष्मी योग कसरी बन्छ? तपाईँको हातमा तराजु छ, जुन चाहिँ यस्तो प्रवृत्तिले बनेर यस्तो गएको तराजु रेखा छन् होइन, अथवा तपाईँको कतै पनि बनिराखेको हुनसक्छ। हो, यसरी तराजुको आकारमा कुनै पनि रेखाहरू बनिराखेका छन्, चाहे सानो छ चाहे ठुलो छ, चाहे कसै कसैको हातमा कहिलेकाहीँ यस्तो प्रवृत्तिले बनेर यस्तो गइराखेको पनि हामीले भेट्न सक्छौँ। हो, यस्तो प्रवृत्तिमा छ भने यसलाई हाम्रोमा श्री महालक्ष्मी योग भन्छ र यसले पनि धनको वृद्धि, धनको आगमनहरू गराउने हुने कामहरू हामीहरूलाई गर्दछ। र अब हामी पाँचौँ नम्बरमा लाग्यौँ भने धन वृद्धि योग रेखा बनिराखेको हुन्छ हाम्रो हातमा। धन वृद्धि योग कसरी बन्छ भन्दाखेरि हाम्रो हातमा हत्केलामा जुनसुकै ठाउँमा पनि घडाको चिन्ह हुन्छ, यसरी बनेर यसरी भएको घडाको चिन्हहरू बनेको छ, अथवा कहिलेकाहीँ सानो सानो बनिरहेको हुन्छ, यसरी सानो सानो प्रवृत्तिमा घडाका चिन्हहरू छन्। तपाईँले कतै पनि हातमा चाहिँ घडाका चिन्हहरू देख्नुभयो भने यसलाई हाम्रोमा के भन्छ, धन वृद्धि योग भन्छ। र यस्ता व्यक्तिहरूले पनि प्रशस्त रूपमा धनको आगमनहरू गराउने, प्रशस्त रूपमा धनहरू कमाउने ओर्ने गर्ने गरेको हामीले देख्न बुझ्न सक्दछौँ। र अर्को र छैटौँ नम्बरमा भने राज्य लक्ष्मी योग, जुन तपाईँ हाम्रो हातमा एकदम कम व्यक्तिको हातमा भेटिन्छ। जुन राज्य लक्ष्मी कसरी बन्छ भन्दा यो जुन चोरी अम्लाको तल्लो भाग छ यो गुरु पर्वत, यो पर्वत पनि तपाईँको गु लेखेको मैले जहाँ छु यो पर्वत एकदम विकसित छ, राम्रो अवस्थामा छ। यसरी नै अर्को यो जुन कान्छी अम्ला छ, यो कान्छी अम्लाको तलको यो भाग बुध पर्वत, यो बुध पर्वत पनि तपाईँको एकदमै राम्रो छ, विकसित छ, अत्यन्त ऊ छ। र अर्को भनेको चन्द्र पर्वत होइन, चन्द्र यो जहाँ छ यो चन्द्र पर्वत पनि राम्रो छ, विकसित छ। र अर्को भनेको शुक्र पर्वत, यो शुक्र पर्वत पनि राम्रो छ, विकसित छ, कुनै पनि नराम्रो रेखाले काटेको छैन भने यसलाई हाम्रोमा भन्छ राज्य लक्ष्मी योग। र यो व्यक्तिको थोरै व्यक्तिको हातमा हुन्छ र यस्ता व्यक्तिहरूले पनि प्रशस्त रूपमा धन कमाउने, प्रशस्त रूपमा प्रगति गर्ने, प्रशस्त रूपमा धनार्जनहरू गर्ने ओर्ने गरेको हामीले भेट्न बुझ्न सक्दछौँ। तपाईँको हातमा कुन प्रवृत्तिको छ, कुन तरिकाको रेखाहरू छन् हामीलाई कमेन्टमा बताउनुहोला। र तपाईँको हातमा तपाईँले नथाहा पाएका कुनै त्यस्ता जिज्ञासा लाग्ने रेखाहरू छन् भने हामीलाई वाट्सएप भाइबरमा पनि तपाईँले पठाउन सक्नुहुन्छ। कृपया प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।